खुवाइदिन्न। वा नरु नरु दादा दादा। कहाँ ल यता आइज। अब आज ड्याडी खै, ड्याडीलाई बाई भनिस्।
बाई भनिसकेँ।
ल यता आइज। ल नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त पनि सन्चै छस्? यस्तो पट्टाएको यार, निन्द्रै राम्रो त पुगेन, आँखाले निन्द्रै फालेन नि। मर्निङ। कता गराम भए यस्तो यस्तो ट्याप ट्याप हान्नु खोज्नु भएको।
बाबु
अहिले अङ्कलहरूले ट्याप ट्याप हान्नु खोज्नु। बिस्तारै हिँड्नु पर्दैन त भने। आची, भयो मुख चुचो नबना अब। आफ्नै गल्ती यस्तो जुत्ता लगाएर यो ओह्रालो हिँड्छ त अनि गुरुरु भइहाल्छ त।
त्यही चिप्लिक्क भइगयो।
यस्तो छ जुत्ता अनि। ल आइज, आइज, यता आइज। आइज।
मैले यस्तो छ राखिदिन्छु है। हेर।
नु, नु।
के लिएर जान्थ्यौ त?
त्यही त, अब अहिले चाहिँ बिहान भइसकेको छ। बिहान त्यस्तो खासै खुल्ला पनि छैन, आज त धेरै नै बिहान छ। कुहिरोहरू पनि मजाले देखिरहेको छ। त्यही 8-9 इसो जाने टाइम भयो भनौँ न। अनि त्यसपछि जे होस् आज चाहिँ माघको 11 गते, अनि ड्याडी जाने दिन आज, त्यही भएर म पनि चाँडै उठेर फ्रेस फ्रेस भइसकेको छु। भएन, फ्रेस त भएन, उठेर चाहिँ जे होस् अब फ्रेस हुन आँटेको छु। अनि त्यसपछि अब आज चाहिँ ड्याडीलाई लिएर चाहिँ काठमाडौँ जानु छ। भयो जानु, तपाईँ त रोइदिनु त। अनि ड्याडीले चाहिँ काठमाडौँ जानु छ, भोलि चाहिँ ड्याडीको फ्लाइट। सो त्यो भएर चाहिँ आज काठमाडौँ जानु छ, त्यो भएर चाँडै उठेको छु म। अनि ड्याडीलाई बाई भन्यौ? हँ?
ला त समातेर त्यो हिँड्नु नै यहाँ।
खै काकाले बाई भने? आइज। के जोडिनु तँलाई? यता यता चुचु गरिदे। ल नरोइकन पढ है। ल बाई। खै ड्याडी? के हो लम्बा? के पकाउनु भएको मासु? ल। यसो यसो खाएर चाहिँ। ड्याडी मर्निङ। लिएर आउनु भयो? लोकल खानुहुन्थ्यो त।
कोइलर हो, कोइलर।
हिजो लोकल एउटा ल्याएर यसो गरेर व्यवस्था गरौँ भनेको, फेरि ड्याडीले पर्दैन भन्नु।
हामी पाएन नि त।
अनि तर मैले दाइले ल्याउँछु भन्नुभएको थियो, अनि फेरि लगातार नै भइरहेको थियो कि हाम्रो। त्यो भएर चाहिँ ठिकै छ। गरेर चाहिँ भाइ कहाँ गयो त दिवस भाइ?
त्यही गाडीमा सुतेको रहेछ बाबु त। गएको थियो अघि बाबुले हेरौँ भनेर।
अहिले नै सुतिर?
सुतिरहेको, म त विशाल हो कि को।
विशालले भन्दा त भन्दै थियो कि म विशाल र दिवस भाइ 2 बजे आउँछु भन्थ्यो रातिको। म 12 बजीसम्म त कुरेँ, अनि त्यसपछि निद्रा लागेर सुतेको थिएँ, ठ्याक्कै 4 बजे आइपुगेको थिएँ। अनि विशाल त आउने बित्तिकै सिधै आएर सुत्यो। दिवस भाइले कुरेको आउँदै आएन।
अनि म त
गाडी सुत्दै रहेछ।
म फेरि ढोका खोलेर बसिरहेको, अनि फेरि 1 घन्टा भइसक्यो आउँदैन, आधी घन्टा भइसक्यो आउँदैन, फेरि यसो हेरेको त गाडीमा।
ए आमा, झैँ मारिदिनु भयो। यो चप्पल नि जिम्दै छ।
अलिक ज्वरो छ क्या।
आहा, मासु त बास्ना आउनु पो थाल्यो त बिहानै है। लाएर चाहिँ यता हामी खाइपी गरेर कतिखेर निस्किँदै आज?
अहिले 11-12।
आज हाम्रो काम त छैन क्यारे, भोलि हो काम। अनि आज चाहिँ हामी काठमाडौँ गएर बस्ने मात्रै हो। त्यो कुराहरू चाहिँ हो कि। अनि त्यसपछि अब तपाईँहरूलाई पनि भनिहालेँ, अब पहिल्यैदेखि अब एउटा कुरा पनि झुट बोलेको छैन, त्यो भएर अहिले नि सबै कुरा खुलाउँछु के अरे। ड्याडी चाहिँ जान भएको
कतार।
कतार हो। अनि त्यसपछि काम चाहिँ सुपरभाइजर।
सुपरभाइजर।
सुपरभाइजर काम चाहिँ अलिक सजिलो नै छ। त्यो अब सामान उचाल्ने, बोक्ने, गर्नु केही पनि गर्नु पर्दैन। जे होस् सुपरभाइजरको काम हो, त्यो भएर काम सजिलो भएको भएर चाहिँ अलि टाइम चाहिँ अलि वर्ष चाहिँ ड्याडीले पनि म पनि दुःख गर्छु, म पनि जान्छु। अनि हाम्रो फ्यामिली अनुसारको सल्लाह अनुसार पनि हुन्छ जानु न त भन्ने कुरा भयो, त्यही भएर चाहिँ ड्याडी जाँदै हुनुहुन्छ। अब 3-4 वर्षपछि चाहिँ त्यो सामने घर पनि बनाउनु छ नि त। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ हो। अनि आज अर्को कुरा चाहिँ इमोसनल चाहिँ नहुने, मम्स भइसक्नुभयो भएन अन्त रुने होइन के।
बाध्यता पनि हो कि छैन नेपालमा रोजगारी, अब के गर्नु?
अब आफ्नो काम खोज्नको लागि भविष्य हेरेर पनि जानै पर्यो।
परिवारको भविष्यको लागि हिँड्नै पर्ने अवस्था छ। त्यही भएर त्यसमा अब दुःख मन मान्न हुँदैन, अलिअलि दुःख त लागिहाल्छ,
मानेर रोएर काम पनि छैन कि जे छ छ। मन दह्रो गर्ने हिँड्ने।
मनदोहोरो गरेर हिँड्नुपर्छ,
ड्याडीको र मेरो सोच चाहिँ जे होस्
मिल्छ।
तराजु लाएर जोखे पनि फरक पर्दैन।
आमा त अब छोरी मान्छे हो नि त, छोरी मान्छेको
आमा चाहिँ जे होस् एकतर्फ ओभर थिङ्क पनि हुन्छ आमा, ओभर थिङ्किङ।
त्यो पनि अब आमा धेरै,
अनि त्यसपछि इमोसनल चाहिँ आमामा जे होस् कुट कुट गरेर भइरहेको छ कि।
आमा चाहिँ अलिक इमोसनल बढी भरिएको छ क्या, कुटकुट गरेको
आमा र म फेरि एउटै नै हो, म पनि त्यही नै हो, म नि ओभर थिङ्कर छु। अनि त्यसपछि अहिले धेरै कन्ट्रोल गरेको छु तर मैले चाहिँ। अनि त्यसपछि इमोसनल पनि त्यस्तै छु। अब सानो सानो कुराहरूले पनि जे होस् मलाई ढाँटा होइन, मान्छेले यसो छड्के आँखाले हेरिदियो भने पनि ओ किन हेरेर होला भनेर मन चसक्क हुन्छ। आमा हाँस्नु भएन भनेपछि आमा छोडिदिनु छोडिदिनु नरुनु न भनेको
टेन्सन नलिनु।
रोइहाल्नुहुन्छ त नि आमा, बाबु नरुनु नरुनु नि होइन कि आमा,
हिजोसम्म त ठिक थियो, फेरि आज अकस्मात के भयो त?
है त नरुनु नरुनु। ल अब त्यही हो, बाबु पनि स्कुल गयो, दाइ पनि बाहिरतिर हुनुहुन्छ क्यारे। अब म चाहिँ उठेर फ्रेस फ्रेस भइसकेँ कि। अरू नुहाइधुवाइ त काठमाडौँ गएर नै होटलमै तातो पानी नुहाउनु पर्ने, यहाँ त के नुहाउने हो र है। चिसो पानीले त त्यो सम्झिने पानी छम्किने त्यही हो। खतरा खतरा सामानहरू चाहिने सामानहरू चाहिँ जे होस् हालिसक्यौँ हामीले। अनि त्यसपछि यता अब यो चाहिँ हाल्न बाँकी छ यता ड्याडीलाई कोसेली, कोसेली भन्दा नि यो खाजा, यो चाहिँ के आमा यो
मासु
मासुको सुकुटीको अचार, त्यसपछि यो पनि हो
आफ्नो बाबुको।
बाबुको। अनि यता चाहिँ पपकर्न भइहाल्यो के अरे। अनि यता चिउरा र भट्टा भुटेर चाहिँ आमाले प्याक गरिदिनु भयो। तपाईँले प्याक गरिदिनु भयो? आमाले प्याक गरिदिनु भएको के अरे। लुगाहरू यो सुटकेसमा भइहाल्यो। विनोद अङ्कल नमस्कार, खाना खानुभयो?
नमस्कार।
ए आची हो र?
कता खाइ भर्खर आएको माथिबाट। खाने अब
ए मैले पनि खाएन। विनोद खै त? विनोद विनोद कता हो?
भर्खर।
आन्टी खानु खाना
हजुर खाएन, भर्खर बनाएको।
हो र? अङ्कल र तपाईँ नै?
अङ्कल त दाउरा चिरिहाल्यो नि माथि बारीमा।
ए तैँले नि खाएन खाना?
म खाइसकेँ।
सामान नि प्याक भयो?
सामान प्याक अघि नै गरेर बस्यो, तलै पुरेर बस्यो।
हो र? म अलिकति ढिलो भयो, 11:30 भयो, घाम पनि लागेको छैन, घाम लाग्ला लाग्ला। अनि मैले चाहिँ म विनोदलाई लिन आएको छु। अब विनोद नै जाने हो, अनि त्यही भएर चाहिँ अब स्कुटर घरमै छोड्ने कुरा भएर चाहिँ अब उहाँ लगेर नि छोड्ने नि, यहाँ छोड्ने भने यहीँ छोड्यो। अनि त्यो भएर चाहिँ बाइकमा निस्किनु लाग्छ। के भने मैले भोकले होला यार, यस्तो जिब्रो लटपट्टि यार, भोक लाग्यो कि लास्ट त्यो भातै खाएन मैले त। ल अङ्कल बस्नु है। कस्तो दामी फुलेको तोरी हेर्नु न। आम्मा। भान्जी यो सर्लक्कै के हो खास?
सर्लक्कै छ अलिअलि,
सर्लक्कै अलिअलि भन्दा पनि यो चाहिँ के हो, ऊ त्यो बाख्रा भाटाबाट होइन, त्यहाँबाट त्योभन्दा उतापट्टिबाट अझै त्यहाँबाट सर्लक्क माथिबाट ऊ त्यो भित्ताबाट अनि सर्लक्क यहाँ, अनि धेरै खासै त खासै छैन के है, के भन्नु झ्याउ लाग्दो है।
खासै धेरै त होइन। के भन्नु, खासै छैन। यतिलाई नि के भन्ने यार, मान्छे कति छ कति।
हाम्रो सानो टुक्रो छ, के गर्नु, बाख्राले दुध चुसेको कस्तरी। ल अब म नि घर जान्छु, ड्याडीहरूले त खाना खाइसक्नु भयो, म पनि अब खाएन के खानासाना खान्छु म पनि। त्यसपछि चाहिँ सामान नि प्याक गरेँ छैन, सामान प्याक गरेर चाहिँ मर्निङ मर्निङ।
मर्निङ।
किन हो त नि ढिलो उठाइ? हुन त ढिलै आयो भएर होला है।
5 बजी थियो अङ्कल, कति हो? 5 बजी आएको।
4:30 भएको थियो। मैले हेरेर ढोका खोल्थेँ,
हजुर नै लाग्छ
अँ, 4
मैले हेरेर ढोका खोल्थेँ।
कहाँ हुने भनेको
ल
अङ्कलले
अङ्कल त्यो
मेरो कोठाको चाहिँ कसले खोल्यो त नि?
त्यही ढोका हान्दाखेरि चाहिँ सुन्दैन रहेछ, फेरि फोन आयो भने हजुर भनिदिन्छ फेरि।
झस्याङ्ग भयो कि म सपनामा थिएँ कि।
यो गाडीमा कतै विनोद होइन,
ए विनोदलाई सपना सुनाउँदै आएँ मैले होइन त।
भन्न त त्यो अब बिछाना आउने हो, कति बेला सुत्ने त म बसिरहन्छु।
विनोद तँलाई मैले सपना सुनाउँदै आएको थिएँ नि त, तँलाई सपना सुनाउँदै आएको थिएँ नि त मैले।
के
हो त्यो सपना देखाएको थिएँ, त्यो भएर यसले अँ भने के भयो तिमी फेरि
त्यो फेरि गाडी सुत्दैछ। यसको कहानी म भन्छु आइज एक दिन के भने हामी लेक साइड होइन अङ्कल, अनि म 2 मिनट है टुबी हेरेको थिएँ कि पोखरा, 2 मिनट है म रुममा गएर आउँछु भने होइन, म माथि गएको, म माथि रुममै निदाइदिन्छु, उता त्यो मेन रोडमै गाडी राखेर सिट सुताएर रोडमै 3 घन्टा सुत्दैछ भनेको,
गाडीमै हान्दैछ?
ए बाटै
बाटोमा गाडीभित्रै 3 घन्टा
आज पनि सुत्यो नि कति बजी उठाउनु गयो म तिमीलाई?
आज सुत्यो 8, 8, 9 बजी। आज पनि 3 घन्टा।
यसरी सुतिरहेको चाहिँ आज पछाडि सिटमा कि अझै।
गाडीमै निदाइदिन्छ कि।
ल ल ल, फ्रेस भएर आइज, भात खानु पऱ्यो। तिमी पनि फ्रेस भयो नि त, जाऊ भात खाने अब।
उता हो।
अँ, यहाँ तलपट्टि।
जानुपर्छ।
अँ।
उता चप्पल।
लगाउनु छ त चप्पल, यस्तो दामी दामी चप्पल है यहाँ। यो नयाँ चप्पल यो अस्ति उता जापानबाट ल्याएको भयो, यो उता कहाँबाट ल्यायो, युकेबाट हो त्यो।
पानी नभएको।
उयो ल, यो आमालाई स्पेसल गिफ्ट आएको जस्तो त्यो चप्पल हो होइन? तिमी बाहिरबाट इम्पोर्टेड हो है फेरि।
हस् हस्, ल यता यता।
भात के हो?
म त खानु, म खाएर।
म खाम त, ल म खाना खान्छु नि त्यसो भए। ल, बसिसक्नु भयो, फेरि भोक लागेको साह्रै। त्यो भएर चाहिँ आँखाको फेरि अघि के अरे किरा पऱ्यो बाटोमा आउँदाखेरिमा, अनि मैले फेरि पन्जाले नै यसरी निकालिदिएको, आँखै रातो भयो हेर्नु यतापट्टि। अनि आइड्रप हाल्दैछु अहिले, हाल्दैन त्यस्तो खासै पिरै लिगिहाल्नु पनि कुरा त छैन, तपाईँहरू पनि नआत्तिनु होला। ल अब खाना खान्छु के अरे, अब त्यो अघि पकाउनु भएको मासु भइहाल्यो, अनि यता साग छ। अहिले चाहिँ खानासाना खाएर म पनि रेडी भइसकेँ। अनि त्यसपछि अब चाहिँ हामी निस्किन लागेको छौँ, सामानहरू सबै प्याक भइसक्यो, अब हाल्न मात्रै बाँकी। अब चाहिँ दही खुवाउनु लाग्नु भएको छ आमाले। ल आउनु,
म आफै जाने कि तिमी जाने?
खुवाइदिनु।
खाइसक्यो अघि त खानु।
खाइसक्नु भएको है? ए ल खानु खानु भयो, खानु खानु खानु।
तिमी जाने हो नि त। ल न। ए, तल जाँदा दिनुपर्ने।
खाइदिनु जुठो यति नै।
अर्को पटक है।
अलिक उ रहेछ है।
ल।
भाउजू भाँडा माझ्दै हुनुहुन्छ, भर्खरै खाना खायो, निस्क्यौँ होला फेरि, अब ढिलो नि हुन्छ फेरि है। ल मम्मी बस्नुहोस् है, बस्नु ल। माथि गएर ढोकेर आउनु, ढोकेर आउनु भयो।
अँ, त्यही माथि गएर।
ए, ल त्यसो भए भान्जी यो यसो ल्यास गर्नु, म सुरेशले आउँछु है। ल निस्किनु पऱ्यो मम्मी है, घरै बस्नु। ल ल, एउटा सानो ब्याग भयो, लाउनु पऱ्यो।
ल ल, आऊ।
ल आउनु उता हो भने आउनु। त्यही नि है। के हो यसमा? ल निस्कौँ न त, जाउँ।
ल
ए आज सुरेश त भइहाल्यो नि।
है, ल नानी, राम्रोसित गर, राम्रोसित गर है।
ल पर्दैन दाइले लानु।
ल जान्छु म।
लानु त ल, हात थापिहालिस्।
है।
लानु त ल। ल बस्नु।
ल आन्टी, भाउजू।
ल, त्यो काँडोहरू के अरे, पछि
बा।
मरे बस्नु भने।
अनि गरिहाल्यो नि गएर। ए ल
ल बसिरहनु ल है। ल ल ल ल ल ल गयो।
ल है नानी।
सामान राखिदिनु पऱ्यो। ओहो, सामान त धेरै नै हालेँ क्या मैले त भान्जी यार। हुन त जाडो हो भने काठमाडौँ फेरि है, होइन र?
बानी रे यिनीहरूले के अरे।
अन्त यो पनि यसो मिलाएर राखिदिनु। यो पनि भयो।
मेरो ब्याग।
फेरि ब्याग यहीँ छ त, यहाँ तल कतै होला। राखिदिनु। त्यसपछि यसमा चाहिँ अलि यसो त्यो मेसिन सेसिन छ, के के छ। ल बस्नु नडरिकन, फोन गर्छु पुगेर।
जानु अब।
ल बा, ल दाइ, ल हुन्छ हुन्छ बा।
ल ल।
हामी चाहिँ अहिले ठ्याक्कै गल्छी आइपुग्यौँ। अनि एक ठाउँमा पनि स्टप लियौँ, खैरिनबाट सिधै गल्छी आएर चाहिँ रोक्यौँ। अनि जस अब यहाँबाट चाहिँ धेरै टाइम छैन, अब यहाँबाट सर उकालो लाग्ने। यता चाहिँ हाम्रो अब उता सीतापाइला निस्किने बाटो भइहाल्यो क्यारे। अनि त्यो चाहिँ यहाँ चिया खान्छौँ।
कुवा हो, पेट सफा गर्छ कि।
अहिले चाहिँ हामी खुवा खाँदैछौँ। के अरे?
कुवा।
कुवा।
कति भयो हाम्रो हिसाब?
नमस्ते ए दादा नमस्ते। साउथ। अनि एउटा मगायो कि दुइटा मगायो, जस्ट दुइटा नि यहाँ थियो क्या अरे, एउटा विनोदले निकाल्यो, एउटा मैले निकाल्थेँ। अब चिया बनाएको छौँ। ओ ठ्याक्कै यहाँनिर हो कि
स्कुटरमा धन्न तल गएको तर भिरतिर।
मैले राइड हान्दै थिएँ क्या अरे, गफै गफमा आइरहेको।
छेउमा खाल्टो रहेछ क्या अरे, यसले झ्याप्पै स्कुटर रोक्यो, ओभरटेक हान्थ्यो गाडीले, ठ्याक्क खुट्टा राखेको तल त सुरिलो भिर।
ओहो हाम्रो घर गयो नि यार, यो के अरे भित्ते घर,
ए अँ भुतिया घर भन्छ त्यसलाई त।
भुत्ती हो कि भित्ते हो?
एकचोटि त बाल्न
किन
यो लाइट चाहिँ किन बालेको त?
मैले बालेँ र होइन, कहाँ मैले बाल्छु भने खै
यो ठ्याक्क आफ्नो टाउको माथिको लाइट बालिरहेको रहेछ कि।
सुत्यो अरे यो, ए सुत्या रहन्छ त। ल अहिले चाहिँ हामी थानकोटको उकालो चढ्दैछौँ क्या अरे। अब यहाँबाट आइपुग्यो।
काठमाडौँ आइपुग्यो के अरे दिवस खास।
अब कलङ्कीबाट चाहिँ अलिकति झ्याउ जस्तो छ, किनकि अब ठ्याक्कै अब हाम्रो अफिस छुट्ने टाइम पनि भयो नि त, 4:40 भयो।
उसलाई नि भन्दैन हामी आइपुग्यो भनेर अलिकति हुन्थ्यो कि के हो
कसलाई भाइलाई?
यस्तै।
ए अझ नि भाइ हामी आइपुग्यो, अब छोडिदियो, बिस्तारै गरे नि हुन्छ। अब त यस्तरी आउँछ कि हेर्नु टड्को। आमामा ड्याड आइपुग्यौँ हामी, अब
ल मेरो चार्जको प्रेडिक्सनलाई हेर्दा ढ्याउ।
मजाले आइपुग्यो।
छिटै आइपुग्यौँ है हामी। कति घन्टामा आइपुग्यौँ? 3 घन्टा।
2 3 4 5 छिटो हो यार।
छिटो दाँत कटाउनु मन लाग्यो, दाँतमा के अड्क्या अड्क्या यार, सिङ्का पनि छैन
टुथपिक छ त,
कहाँ।
पर्सि भनेपछि थाहा हुन्छ। दिवस
बारिश नै
छोडिदिनु त नरिसाउ दिवस भाइ, तिमी नि किन अझ टुथपिक त मागेँ नि मैले भने कि
खोइ
त्यो बाटै चढ्नु
त्यसो नराम्रो त के भने जस्तो लाग्दैन, कस्तो घुमाइदियो त नि।
खोइ
अघि त्यो पेडा खाइदियो कि यार, बिजी बनाइदियो यार।
पेडा कि के अरे खुवा खुवा भन्न त
पेडा कि के अरे खुवा खुवा। आकाश कस्तो दामी देखेको यार, वाउ, चित्र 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 भएको।
गाडीको बारेमा पनि बोल्न त यार, आकाश भन्छ कति बेला को देखियो भन्छ, गाडी भएर त बोल्दै बोल्दैन यार।
के भन्नु त नि भन्नु त ल।
राम्रो छ भन्दैन त यार।
तर गाडी कम्फर्ट भएर नि होला हामीलाई त्यस्तै धेरै ट्राभल गरे जस्तो नलाग्यो है। आनन्द भएको
त्यो पनि हो, पैसा तोकेको छैन नि त मैले, पैसा तोकेपछि त फेरि अनकम्फर्टेबल भइहाल्छ नि।
त्यो कालोमा हान्नु, देब्रेपट्टि हान्नु।
खै ड्याडलाई भने हो के अरे, ड्याड के हो खास कुरो? अब
भाइलाई चाहिँ मिलाएर हेरिदिनु पर्ला नि, कतिसम्म हो भाइ?
भत्ता कति दिने हो भनिहाल है।
15,000
15,000
गाडीको अप एन्ड डाउनको त 15, भत्ता कति हो त?
भत्तै 15,000
झरेर जाउँ नि त्यसो भए।
जान्छु।
के धरेर कता? ए
बाटो
ल
ए नेपालको धरहरा ए भत्केको छ
खासै जाम त नपरे है तर है।
भत्केको छ।
समातिदिन्छु त, समातिदिन्छु।
समात्दै एकछिन बस्यो यार। उफ, म टाउको रिगाएको त्यो के अरे पेडा खाएर, पेडा कि क्या खुवा
खुवा खुवा पेडा त मिस हुन्छ नि, बाजेको पेडा,
बाजे।
हामी त उता गएको खाथ्यौँ नि हामीले।
बाजेको पेडा भनेर ब्रान्ड के।
5:25 गयो के अरे। लाग्यो कस्तो कस्तो खै
सोभन दाइको मर्सिडिज सेम त्यही हो, कोही निलो घरमा
यो
एक नम्बर तर
एक नम्बर है दाइको त, नम्बर 1।
नम्बर 1।
के अरे हाम्रो कस्तो दामी देखेको उता यार त्यो सनसेट परिवार
अस्ति सन्जु दत्त आएको यही हो, सन्नी लियोनी आएको यही हो, यो क्यासिनोमा।
सनी लियोनी
ओ
यो क्यासिनोमा
लफडो भएर गाडी पार्किङमा हालेर निस्किदिइहाल्यो।
खै उ त्यो फोन त आयो भन्थ्यो क्या त्यसले जाम पनि भन्न मलाई।
म फेरि त्यो खेतमा अलिअलि काम थियो,
सन्जु दत्तले मलाई भनेको थियो,
अनि छोडिदिनु खेतमा नभन्नु ल्याएर भन्दैन, छोडिदिनु
अरू भन्न यार, खेतै।
खेतमै चाहिँ कुरा नगर्दै हुन्थ्यो नि त, के के हो होइन र।
आलु लाउनु थियो कि आलु ठ्याक्क आलु लाउने टाइम परेछ, त्यही भएर चाहिँ अब
ल त ल हामी चाहिँ आइपुगेको छौँ।
त्यो बाह्रै
अहिले मात्रै युज गरेर हटाउ, सुरुचोटिमा चाहिँ झुक्किएको थियो कि त्यो यहाँ आउँदाखेरिमा हात पुस्ने के पुस्ने भएन। सामानहरू सबै राखिसक्यौँ, तल सुटकेस भयो, यहाँ माथि अब विनोदको मेरो ड्याडीको सबैको सामान यहीँ छ क्या अरे। अनि त्यसपछि हामी बसिरहेको चाहिँ होटेल बाह्र है। अब एकचोटि म तपाईँहरूलाई रुम टुर पनि दिन्छु यहाँको चाहिँ। कहाँबाट दिउँ त, भित्र बाहिरबाट दिउँ है। यो चाहिँ अब ढोका बाहिरको भयो अरे। मलाई यो भाइब चाहिँ सेम मालदिप्सको जस्तो लाग्छ त नि। अनि यो तलपट्टि पनि कस्तो सेम सेम छ कि। ठिक छ, अब यो चाहिँ रुम भइहाल्यो क्या अरे। यहाँबाट छिरिसकेपछि सुरुमा एउटा चाहिँ अब कपडा सपडा राख्नको लागि भइहाल्यो क्या अरे। यो सामान राख्नको लागि यहाँ अब आफ्नो यसो इम्पोर्टेन्ट कुराहरू राख्नको लागि भइहाल्यो क्या अरे। कफी एरिया भइहाल्यो क्या अरे। बनाउनु लाग्यो कि पानी, तातो पानी?
दुवै।
ल ठिक छ, यहाँ कफीहरू पनि छ क्या अरे। अनि त्यसपछि अब कफीलाई यसो बनाउने खालको के के भाँडासाँडो भइहाल्यो। यता सुगरहरू, त्यसपछि अरू के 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 छ, कुकिज पनि छ, भइहाल्यो।
बिस्किट पनि छ हाम्रो, तिनवटा बिस्किट छ।
यता यस्तो छ। अनि त्यसपछि मेन भनेको यहाँबाट देखिने भ्यू, दुईवटा बेड, त्रिपल सेयरिङ भनेको अब एउटा बेड हुँदैछ यहाँ।
भाइ,
अनि त्यसपछि अब यहाँबाट देखिने भ्यू भनेको चाहिँ यही हो, ट्राफिक भ्यू। के देखेछ उ त्यो गाडी भने के गाडी हो थाहा तँलाई त्यो?
त्यो हेर्न मा कस्तो कालो हेर्न, कुन गाडी थियो?
टेस्ला हो, ऊ त्यो बसनिर के
टेस्लाहरू होइन, पखाइ त्यो बस्नु छ देखेको छैन पक्का। कस्तो कालै हो कि त।
कालो माफिया जस्तो है भन्छ।
हेर हेर है त, त्यो नेपाली नम्बर प्लेट होइन कि त्यो?
बसले छेक्यो कि
हेरे। चाइनिज हो, हेर। नेपाली हो त्यो? नेपाली हो।
टेस्ला होइन त्यो?
टेस्ला हो होइन? खै रोगै देखेन, थाहा छैन।
के के हो?
लोगै छैन, लोगो देखाउनु।
देखेन, रोगै देखेन मान्छे।
उतापट्टि लगेको गाडी
त्यो फोर्सी हो क्या हो? भर्खर गएको हुनसक्छ, फोर्सी होला।
होइन होइन, कहाँ पोर्से पोर्सा भने पोर्स भने।
पोर्से पोर्से।
अनि त्यसपछि यता चाहिँ वासरुम भइहाल्यो। वासरुमको अगाडि चाहिँ एउटा ठुलो मिरर। अनि यो खोलिसकेपछि चाहिँ यो चाहिँ वासरुम, यहाँ सावर एरिया, यता चाहिँ अब एरिया भइहाल्यो क्या। यता अब यसो यसमा चाहिँ अलिक डर लाग्यो देखिने त, कत्रो देखायो मलाई, देखिने चाहिँ देखाएको ठुलो। म त्यही अब म नुहाइधुवाइ गर्नु छ आज, मजाले तातो पानी लगाएर चाहिँ जाली त ल्याएन त जाली साली लाएर घोटेर मजाले नुहाएर चाहिँ आज अलिकति फ्रेस हुनु नै छ मलाई। अनि त्यही हो, अब फ्रेस भएर चाहिँ भेट्नु पर्छ। फ्रेस नहुने, फ्रेस हुने होला अब है।
हुन्छ।
ल घरमा नि एकचोटि यसो फोन गरेर जस्तो गरेर म पनि फ्रेस हुन्छु। अहिले चाहिँ म फ्रेस भइसकेको छु। त्यसपछि अब कपडा सपडा लगाएर चाहिँ एकछिन रेस्ट गरे जस्तो गरेर चाहिँ खाना खान निस्किनु पर्ला। अनि त्यसपछि त्यही हो, यता बेड पनि आइसकेको छ अर्को, र यहाँ सबै आफ्नै धुनमा मजाले गर्दै हुनुहुन्छ। अब बाहिरको भ्यू यस्तो छ क्या अरे, उता ट्राफिक भइ नै हाल्यो, यो त छुट्याउने कुरा आएन, ट्राफिक भइहाल्यो। यतापट्टि नि हुँदैछ, यता नि हुँदैछ, यता नि, यता थमेल भइहाल्यो क्या अरे। यता के अरे भाइ, यतापट्टि
हामी यता।
यता होला नि थमेल, कता यता हो त नि?
यता यसरी भने कि
तेरो यताबाट यसरी हानौँ तँलाई फेरि। यता के पर्छ भाइ?
उता।
यता यो साइड।
ऊ तिसरा होला नि त अब।
अनि विशाल चाहिँ एकछिन अब काम परेर बाहिर आएको छ, विशाल पनि एकछिनमा आउँछ होला। अनि त्यसपछि चाहिँ हामी अब खानासाना खान निस्किन्छौँ। त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हेर्नु होला। यो भिडियो चाहिँ अलिकति लामो भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर अहिले यो भिडियोलाई त्यति एन्ड गर्न चाहन्छु म। Thank you so much for watching this video. अनि don't forget to like and subscribe, hit the bell icon. र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र स्टिल हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा सानो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला, भिडियो के कस्तो लाग्यो भनेर चाहिँ। त्यही हो, आजको लागि भिडियो यति नै हुन्छ। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।